बाबुराम भट्टराईले त आरोपै लगाए, प्रमाण चाहिँ मसँग छ नै भने, ती 3 अरब यिनीहरूले खाए नै भने, नामै लिएर भने। देशको पूर्व प्रधानमन्त्री, पूर्व अर्थमन्त्रीले, अर्थमन्त्री बाबुराम भट्टराईको त हिसाब किताब अलिक तगडै छ होइन, बुझेरै भने हो नि।
त्यही त, यो त ठुलो स्क्याम हो क्या सर, यो ठुलो
त्यही कारण यो ठुलो स्क्याम हो। यो स्क्याम स्विस ब्याङ्कमा त्यो नेताहरूले करप्सन गरेर राखेको पैसाको 10 गुणा ठुलो स्क्याम हो यो, 10 गुणा ठुलो।
बिगेस्ट स्क्याम हो।
तपाईँ हिसाब गर्नुहोस्, तपाईँले कहिलेबाट तिर्न थाल्नुभयो? नेता नेपालमा प्रतिदिन कति हजार लिटर पेट्रोलियम पदार्थ बिक्री वितरण हुन्छ, नेपाल आयल निगमसँग डेटा माग्नुहोस्, त्यहाँबाट हिसाब गर्नुहोस् त थाहा भइहाल्छ नि। त्यही कारण यो कहाँ गयो के? त्यस कारणले गर्दाखेरि यसको पनि हिसाब किताब माग्नुपर्छ, यिनीहरूले हिसाब किताब तिर्नै पर्छ। यो बुढो गण्डकीमा जो आयल निगमले प्रति लिटर पहिला 5 रुपियाँ पछि 10 रुपियाँ होइन उठायो, उठायो, त्यो चाहिँ जनताले आफ्नो घाँस काटेर दिएको पैसा हो।
अहिले 10 रुपियाँ छ।
खान पनि चाहिँ धौधौ हुने मान्छेले समेत त्यो दिनुपर्ने परिस्थिति कम्पलसरी हो, त्यो फेरि अप्सनल पनि होइन, कम्पलसरी होइन।
अब्लिगेसन।
त्यस कारणले गर्दाखेरि यसको हिसाब किताब माग्नुपर्छ। हिजो राणाहरूले हिसाब किताब नबुझाइकन सुख पाएन, राजाले हिसाब किताब नबुझाइकन सुख पाएन, अब यिनीहरूले पनि हिसाब किताब बुझाउनै पर्छ।
अब
1 खरबभन्दा पनि बढी भइसक्यो होला क्या, कहाँ 1 खरबले मान्छ भने दैनिक कति लाख लिटर पेट्रोल डिजल हामी उपभोग गर्छौँ भन्नुहोस् त। त्यसमा 10 रुपियाँ भनेको जोक हो।
अनि खै त पैसा?
बाबुराम भट्टराईले त आरोपै लगाए, प्रमाण चाहिँ मसँग छ नै भने, ती 3 अरब यिनीहरूले खाए नै भने, नामै लिएर भने। देशको पूर्व प्रधानमन्त्री, पूर्व अर्थमन्त्रीले, अर्थमन्त्री बाबुराम भट्टराईको त हिसाब किताब अलिक तगडै छ होइन, बुझेरै भने हो नि।
त्यही त, यो त ठुलो स्क्याम हो क्या सर, यो ठुलो
त्यही कारण यो ठुलो स्क्याम हो। यो स्क्याम स्विस ब्याङ्कमा त्यो नेताहरूले करप्सन गरेर राखेको पैसाको 10 गुणा ठुलो स्क्याम हो यो, 10 गुणा ठुलो।
बिगेस्ट स्क्याम हो।
तपाईँ हिसाब गर्नुहोस्, तपाईँले कहिलेबाट तिर्न थाल्नुभयो? नेता नेपालमा प्रतिदिन कति हजार लिटर पेट्रोलियम पदार्थ बिक्री वितरण हुन्छ, नेपाल आयल निगमसँग डेटा माग्नुहोस्, त्यहाँबाट हिसाब गर्नुहोस् त थाहा भइहाल्छ नि। त्यही कारण यो कहाँ गयो के? त्यस कारणले गर्दाखेरि यसको पनि हिसाब किताब माग्नुपर्छ, यिनीहरूले हिसाब किताब तिर्नै पर्छ। जसरी अहिले बालेन चाहिँ प्रधानमन्त्री भइसके पछाडि सबको हिसाब किताब 1300 जति गाडी फिर्ता भइसक्यो अरे अहिले, 1300 जति गाडी हेर्नुहोस्, त्यसरी 1300 हो त, 1300 गाडी।
1300 गाडी नै 1300
त्यो गाडीमध्ये नेताले प्रयोग गरेको, त्यस पछाडि शाखा अधिकृतले पनि गाडी प्रयोग गर्दो रहेछ यहाँ त हेर्नुहोस्, उपसचिवले हो त, उपसचिव शाखा अधिकृत एकै दिन अस्ति 700 गाडी तानेको, एकै दिन 700 हेर्नुहोस् होइन।
हो र?
सुरक्षाकर्मी त्यसरी तानिरहेछ। पूर्व गृह सचिवले समेत घरमा खाना पकाउनको निमित्त सुरक्षाकर्मी राखेको जानकारी छ मलाई, गृह सचिवले समेत भन्नु हेर्नुहोस्, त्यो पाइन्छ? नेताको घरमा उसको छोराछोरीलाई स्कुल चाहिँ पुर्याउनको निमित्त सुरक्षाकर्मी प्रयोग गर्न पाइन्छ? तर अब यो काममा प्रयोग गर्ने होइन नि, त्यो गर्दा यसरी मिसयुज गरिरहेछन् यिनीहरूले। त्यस कारणले गर्दाखेरि अब अहिले एकहोरो सुविधा त दिइरहेछ राज्यले, रुझेको छानेको गाडी लान्छन् नि यिनीहरूले होइन, दोहोरो सुविधा किन लानु पर्यो? हामी त सोध्थ्यौँ रातो प्लेट भएको गाडी छ, केपी शर्मा ओलीको आफ्नै होला भन्ने सोचेको, कसैले व्यापारीले दियो होला होइन, अथवा श्रीमतीको कमाइ भन्छन् उनी, राष्ट्रपतिको जागिर भन्छन्, श्रीमतीले किनिदिया हो किन भन्ने सोचेको। अब राज्यको गाडीमा रातो प्लेट लाएर मजाले कुद्दा रहेछन्। यहाँ नमिल्ने के छ भने क्या, अब अगाडि पछाडि प्रहरीले के सुरक्षाकर्मीले स्कर्टिङ गरे भन्छ, कसले समात्ने भने क्या? सुरक्षाकर्मीले स्कर्टिङ गरेर बिचमा सुरक्षित साथ लिएर हिँड्ने नेतालाई कसले समात्ने हो? बालेन आएपछि समाते नि, ट्याक्कै समाते। त्यस कारण त यस्तो जिउँदो छोरो आएको छ, उसले केही गर्छु भनेको छ, अनि यहाँ पनि सेटिङ बिगार्यो, परम्परा चाहिँ भत्कायो, के भने हो यो?
भिडियो हेरिसकेपछि तपाईलाई कस्तो लाग्यो, जस्तो लाग्यो आफ्नो कमेन्ट चाहिँ कमेन्ट बक्समा छोड्नुहोला।